हालिदिनु।
ल अब चाहिँ मस्त बोल।
यता दुईपट्टिको मासु पनि देखाउनु।
मेरो उस्लाउने हो। सुँगुर पावर है गाइस, सुँगुर पावर।
सुँगुरको बोझ है त यो चाहिँ टक्क घोलेर अब टक्क यो जानुलाई ठिक्क छ।
टटेर गर्न थालिसक्यो।
ल अब
यता यता हाम्रो दाइलाई पास हानिदिनु न।
दाइ खान्न गाँठो दाइ आज अलिक टिममा घुलमिल हुन्न।
होइन होइन, ठिक छ, खुसी लागिरहेको छ होइन, सबैलाई धन्यवाद है।
ओइ ल
साथ त्यहाँ दाइले चाहिँ पानी बोकेर हिँड्दै हुनुहुन्छ।
मान्छे मान्छे।
सुँगुरकोमा त तेल थोरै हाल्ने हो, आफै तेल।
होइन बुवा धेरै मेरो बुवा।
त्यो फेरि डाइट हावा पानीले
झुसी हुँदो रहेछ है गाइस, झुसी। ल यता है।
यस्तो छ पुरा चढेर चाहिँ सुखको साथ फेर्दै हामी भिडियो चाहिँ मलाई जहाँसम्म गर्नुपर्छ। ए साइकल आयो, मारेको नि हौ गाँठ्यो। ल आइरहेछ आइरहेछ है, दामी तरिका। Welcome छ सबैजनालाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ तपाईँहरूलाई हामी यसो जङ्गल साइडतिरको यसो मुड फ्रेस गर्ने भिडियो लिएर आइरहेको छु। र आज चाहिँ हाम्रो मासतिर गएर चाहिँ सेकुवा पोलेर खाने प्लान चाहिँ भएछ। र अब हामी चाहिँ जाँदैछौँ है त, मासतिर जाँदैछ। हालिदिनु। ल आज चाहिँ 6 केजी सेकुवा चाहिँ लगेर अब हाम्रो मासतिर आज हुँदैछ है त। टक्क लगाएर यहाँ मासुहरू यस्तो छ।
प्लास्टिक चाहिँ 3-4 वटा गर्नु है।
आज बवाल हुनेवाला छ है त साथीहरू। हाम्रो चाहिँ अब कहाँ जान्छ के गर्छ भनेर चाहिँ अब एकछिन हेर्नु होला। हालिदिनु। ल आज चाहिँ 6 केजी सेकुवा चाहिँ लगेर अब हाम्रो मासतिर।
जार आमामा जारै बोक्नु म रातभरि।
हेलो हेलो,
ल केटा हो,
खै ल मलाई पनि
स्कार्फ स्कार्फ स्कार्फ।
ल अब हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ।
खै यता यता पनि देखाइदिनु पर्यो।
कता हो?
तपाईँ भ्लगर है क्या हो?
अलिअलि सुरु।
म सब्सक्राइब गरिदिन्छु। च्यानलको नाम के हो?
मेरो त नवीन राई भ्लग छ।
नवीन राई भ्लग। ए, मैले तिन चारवटा, मैले
ल
ल गइदिनु गइदिनु सबैजना।
चाहिँ अब 6 सब्सक्राइब गर्छु तपाईँको।
ल अब लागौँ है त यहाँबाट।
हजार हजार पो हालेको छ त दिपेन्द्र, हजार हजार पो हालेको।
ल जाउँ जाउँ।
त्यो गुरु, त्यो दौरा भन्ने चाहिँ कहाँ पुग्यो?
ल हिँड भाइ।
दौरा चाहिँ खै ऊ त्यहाँ ऊ।
हेलमेट चाहिँ बोकौँ है, हेलमेट।
गुरु, दौरा त छोडेर जाँदा जस्तो छ त ऊ त्यहाँ ऊ।
ए दाउरा लानु पऱ्यो नि त,
ए दाउरा
दाउरा सेकुवाको लागि।
हेलमेट बोक है, हेलमेट चोरिदिएला फेरि।
ल आजको टिम चाहिँ यति छ है त हाम्रो, टक्क लगाएर।
ए ल ल।
कता हो भनेर मन्डा अनि ऊ त्यो भ्लगर जाएको
को अरे मेरो भाइ?
कसले गिटार लिएर
हट ल ल ल जाउँ जाउँ। यो डाँडा नि पार गर्नु पऱ्यो है हामीले टक्क अब।
ल।
ल टोलीहरू आइरहेछ है।
साथ त्यहाँ दाइले चाहिँ पानी बोकेर हिँड्दै हुनुहुन्छ।
मान्छेलाई बोकिरहेको
नेक्स्ट टोली
आइसित गर्नु पर्यो नि होइन युटिलाई।
ल दुई भाइ माथि जाँदैछ, पिन्टु हेर्दैछ।
ल देखाइदिनु म तपाईँको भ्लग गर्नु।
छैन, मलाई त गाह्रो भयो आन्टी।
भने यस्तोतिर गाह्रो हुँदैन नि फेरि।
यस्तो यहाँ म बनाइदिन्छु।
तपाईँलाई थाहा छैन क्या भ्लग कसरी बनाउँछ।
भइहाल्यो त फुच्चे एकचोटि त्यसरी होइन कि
ल कसरी तपाईँ?
बोल्दै
हेलो हेलो,
हेलो बोल्दै हिँड्न भाइ, त्यसरी होइन कि तेर्सै बनाएर हो त्यसरी।
खै यसरी
तैँले गर्दैनस् यार,
साँच्ची गर्दिनँ तपाईँले मलाई हेरिदिएको यस्तो बुद्धि भएको।
साँच्चै तेरो अनुहार देखेको छैन अनि।
ए देखिरहेको छु त फेरि।
हेला भेटी सकिन्छ अहिले, सेकुवा पोलेको भिडियो गर्नुपर्ने अहिले।
ए
दुःखको साथ ट्राभलिङ गरिरहेछ। टोलीहरू सबै तल आइरहेछ, पसिना अलिअलि आए जस्तो छ। खाने नि त। ल ल जाउँ, अब एक स्टेप मात्र बाँकी छ है।
हो खाने हो।
ल आइरहेछ आइरहेछ है, दामी तरिकाले। फोटो चाहिँ अरू अरू मान्छेहरू पनि थपिरहेछ पछि पछि।
आइस पनि त यहाँ खुल्लै त्यो भाइलाई पनि।
उँभो जाँदैछ कोही कोही। भिडियो चाहिँ मलाई जहाँसम्म गर्नुपर्छ।
साइकल चल्दा आइरहेको छ साइकल। ल
ओइ साइकल आयो,
ओइ साइडमा साइडमा,
मारेको नि हौ गाँठ्यो,
ओइ साइडमा बस, साइडमा केटाहरू।
खतरा गाँठ्यो।
डरै लाग्छ।
ए माइला पुरा चढेर चाहिँ सुखको साथ हेर्दै हामी हिँडिरहेको छ। यता पनि गइरहेछ साथीहरू, अब हामी गइरहेछ। त्यो पल्लो डाँडामा जाँदा नि हुन्छ गुरु, त्यता जाँदा नि हुन्छ। तेर्सो लागौँ, यतातिर पनि सहर, यतातिर पनि सहर। यो चाहिँ डाँडै डाँडा जानुपर्छ माथि तारभिरसम्मै। रुट चाहिँ दामी छ, राम्रो। कान्छोले यहाँ मेहनत पसिना बगाउँदैछ है त साथीहरू। आज चाहिँ टक्क लाएर अहिले सुँगुरको बोसो चाहिँ कति हान्छ केटाहरूले भन्ने अहिले हामी टेस्ट गर्छौँ। अब भिडियो हाम्रो निरन्तर नै रहनेछ है त। ल अब हामी चाहिँ ठाउँहरू खोज्दैछ है त।
फेरि यस्तो प्रकृतिमा फ्रेस अक्सिजन हिमालयमा मात्रै मिल्छ।
ल दाइको पसिना चाहिँ
एस पसिना तप तप भइरहेछ।
ल एकदम ठिक छ है, सबैले आफ्नो आफ्नो ठाउँमा दुःखै गर्दैछ। ल माथि आउँदैछ एउटा ब्रदर। ल जाउँ जाउँ जाउँ, बवाल छ है ठाउँ चाहिँ।
होइन भने
ल ल ठिक छ, हरियाली दामी भएछ चल त, हरियो हरियो।
हिजो पानी पऱ्यो, राम्रो रमाइलो भयो चाहिँ ब्रो।
हेट
पसिना यहाँ देखिरहेको
धेरै पछि आइयो त है।
ल विमल सर, अब तपाईँको पालि।
यहाँ
हस्, देब्रे हातले टक्क। ल यस्तै छ लाइफ, म के गर्नु, म नि दुःख सुख गरी आफ्नो पेट भर्छु।
कहाँ दाइ यस्तो रमाइलो गर्नु जाँदै अर्को बेला दुःख नहुनु न तपाईँ, कहाँ थियो हेत्तेरिका।
के गर्नु, सुखै छ।
यही डाँडातिर जा,
कहिले
यो झोलामा छ अहिले। चाउचाउ खाँदैछ केटा, सुँगुरको बोसो हान्नु मन छैन।
60जना टोटल आयो भए त बवाल हुन्थ्यो रहेछ।
60 जना आएको भए त राम्रो राम्रो गस्ती भइहाल्थ्यो नि, अहिले पनि गस्ती छ।
टोटल 60जना स्टोरेज फुल होला नि।
मेमोरी हुन्छ क्या त यो पछिसम्म हामीले होइन, जे जस्तो भए पनि।
मेमोरी हुँदैन, अरू गर्ने नि।
ल सिन दामी आइरहेछ है। अब ब्यागतिर देखाउँ।
ल हाम्रो लोप्साङ मैथै टिम चाहिँ यसरी आउँदैछ। जम्मै टोली।
त्यो भाइलाई कसैले सघाउँ यहाँ थियो, ल्याउ म एकछिन बोक्छु दाउरा।
दाउरा पो भारी छ।
कुद त भाइ।
माथि पनि आउनुहुँदैछ।
हामी हाँसे हाँसे हुन्छ गाइस।
तिम्रो how old are you? है, कति वर्ष?
म 11 12।
जाउँ है, जाउँ है, जाउँ है।
ओ लोप्साङ सर अगाडि आउनु पर्यो नि त, कहाँ गयो तपाईँ? हजुर माथि हेरौँ, हामी नि हेरेको।
आएको छ हामी यता कुदिराख्ने गएको छ।
यहाँबाट सिरापुरी भेट हुन्छ त है।
कति कति टाइम लाग्दो रहेछ?
हुन्छ कहाँ आर्मी क्याम्पतिरै कता जानु हुने?
पुग्नलाई शिवपुरी नेसनल पार्क।
जति गयो त्यति रमाइलो हुन्छ त साथीहरू यार। कति कति कति
यो पनि एलएफएमको भाग हो। त्यो चाहिँ बोसो धेरै भएको जस्तो छ अनि यो के हो? तँलाई ट्रेनिङ आउनु पर्दैन, तँलाई ट्रेनिङ आउनु पर्दैन।
आइज आइज। भेट्यो एकजना फेरि साथी यहाँ। नछोड त्यसलाई, जुनकेरी नछोड यसलाई।
जितेन सरको गर्लफ्रेन्ड
है जस्तै दामी भयो त जताततै गएर
पावर बढ्दै जान्छ।
पख बोकी माग्दैछ।
अघि बिहान सिधै हेर्नु त मस्त।
दामी है, दामी दामी।
एक्सट्रिमको, यो एक्सट्रिमको कपाल हो नि त।
ल है ल, जारले हुत्ताल्नु नपरोस्।
यो ठाउँ चाहिँ फेरि स्वर्ग जस्तो छ है।
यो ट्र्याक त लास्टै दामी छ नि,
ठाउँले स्वर्गै होला। हामी मान्छे मरिसक्यो।
जाने नि उभै। अझै रमाइलो भर्खर त आउँदैछ।
भर्खर आउँदैछ।
ल बगा तपाईँ भाइ।
1 घन्टा जति हिँड्नुपर्छ नि।
त्यहाँ मेरो पैसाहरू छ है कान्छा राम्रो।
ल ल ल ल ल जाउँ।
हेलो
ल ल बबाल।
विमल सरको।
म के भन्दा सलमान खान हो क्या म।
दाईको मेहनत चाहिँ आज सुरुदेखि अन्तिमसम्म दाईले चाहिँ छोड्नु भएको छैन है गाँठ्यो।
ओइ भाइ, त्यसलाई छोड्नु छोड्नु।
Yes, thank you, thank you for the compliment भन्छ होला यसलाई।
दाई चाहिँ एकदम ल है दाई त नि यत्रो लाउरे ट्रेनिङ हेरेर यस्तो उमेरमा पनि अनि केटाहरूलाई च्यालेन्ज गरिदिइरहेछ अनि दाईलाई सक्छ त कसैले?
सक्दैन सक्दैन फेरि बसी बसी खाएको या।
अनि ट्रेनिङ होइन, पसिनाको खोला बगाउँदै हुनुहुन्छ दाइले चाहिँ यहाँनिर। गर्मी पनि हल्का हल्का छ, गर्मीलाई च्यालेन्ज गरेर फाइटर सबै फाइटरहरू है, फाइटर टिमहरू चाहिँ आज हामी यसो मास्तिर आएको।
आउन छिटो। बिहान बिहानै पहाड चढ्नु पऱ्यो यार, यो एक्सर्साइज पहाडमा गएर
साइकल आइरहेको छ है।
ल ल ल ल झरु झरु टोलीहरू,
हेर्दै नि हुन्छ बालै छैन है। अलक्षिण लाग्यो जितेन सर लाग्छ फेरि। मैले त कहाँ त्यो अलक्षिण लाग्यो।
सानोतिनो मेहनत छैन है, गाई चरु आउँदैछ यहाँ।
एनाकोन्डा आयो। पहिला हामी त्यो एक तल दुई तल जस्तोबाट जमस्टिक गर्दै हेर्नुपर्छ होला।
ए साइकल आयो केटा बाघ, ए साँप करायो साँप हो र।
ओइ केटाहरू, ल छिटो छिटो छिटो।
कस्तो सर्प जस्तो कराएको घाँटी यार। दाइ हाँक्दिनु हाँक्दिनु, ढुङ्गा अलिक कमै छ,
डराउनै हुँदैन।
माटोमा अलिअलि बजारे पनि अनुभव हुन्छ दाइ। ल यही ढुङ्गा वरिपरि चाहिँ बस्नुपर्छ होला आज टाक्रा टुक्रुक्क।
यहाँ माथि बस्नुपर्छ।
यहाँभन्दा
योभन्दा अलिक माथि टाढामा बस्ने होइन।
हामी कतिवटा डाँडा चढ्यो नि
म क्या रनिङ गरेर गइरहेको थिएँ यहाँ माथि, विमल सर चाहिँ लकडाउनमा केटीसँग यस्तो गरेर बसिरहेको रहेछ।
त लास्टै दामी हो गाँठ्यो यार, मनै लोभ्याउने यार, नछोड्नु जस्तो यार। ए त्यस्तो बवाल त तार भिर लास्टै बवाल भएछ यार, आउनुपर्छ फेरि एकचोटि अर्कोचोटि है।
भन्नु न टाइम ड्युरेसन लगभग 45 मिनट जति ननस्टप जार बगिरहेको छ। लाउरे हामीले च्यालेन्ज दियो है। ल
वर्ल्ड रेकर्ड।
यस्तो छ पिकनिक डाँडाहरू। हजुर उमा
चटन पनि छ है बब्बाल साथीहरू, खतरा आइरहेछ है।
पुरै कम्मर सम्मर मिल्यो
को यो कुद्ने?
बाहुबली।
एक टिम चाहिँ पछाडि छ है हाम्रो।
दाईको मेहनत चाहिँ एकदम छ है।
है गाई
आजसम्म आज सबैभन्दा मेहनत गर्ने चाहिँ हाम्रो दाई है।
ल
जाँड त छोडेको छैन।
8 वर्ष भयो म यहाँ दौडेको।
दामी हो।
दामी आम्मामा बडीहरू पम्प भएर अहिले त है। खतरा खतरा। यो है काजीसम्म चाहिँ गन्तव्यसम्म। अब कुन स्टेपमा बस्ने?
आज डेन्जर कार्डियो।
ल अब यतै कतै बसिन्छ होला।
सक्दैन नि फेरि।
टिमहरू पनि आइसकेको छ। ओइ फुच्चे कुद्न अलि छिटो। ल आइपुग्यो है त।
पानी खाइदिनु। बोतल
ल त भिडियो गर्दा
बोतल गिलासमा के गर्ने
ल अब सुरु गरौँ है त।
हो ल्याछ। केटाहरू हाम्रो डेस्टिनेसन यही होइन त, फिक्स होइन त?
ठिक छ।
ल अब चेन्ज गर्नु पाउँदैन फेरि, अब फेरि बोक्नु पर्ला फेरि मैले पानी, अब आउँदैन।
दाउरा ल्याउ त दाउरा।
त्यसमै बल्छ नि
हजुर सकियो भने दाउरा दिनु त।
यसमा भर न
कहिले भाल्ने?
ल सेकुवा।
कप छैन? कप छ
त्यो त छोडिदिनु तपाईँ यहाँ के
यो जारलाई चाहिँ यता राख्नु पर्यो।
के भन्नु चाहनुहुन्छ ल?
महिनाको एक दिन पो।
गिलास निकाल्नु
भयो के गरिदिउँ?
ल
ल
ल भाइ एकचोटि स्माइल पनि गर त।
के
यता यता हेर त एकचोटि। ओ आगो बाल्ने भाइ
दारी डढेछ नि गनाएको
यो चाहिँ अलिक तल तल गर्नु पऱ्यो क्या, किनभने माथि डढेर लाग्यो भने फेरि
जाँदैन चिसो त लात्तै लात्ताले मारिन्छ है।
सेलिब्रेटी हो क्या? होइन च्याम्पियन त च्याम्पियन हो यार, न्योताको त सेलिब्रेटी नै हो नि। टाइगर हो, घर घर गरेर फाइट गर्छ।
ओइ केटाहरू कुकुरले धेरै नछोइ,
त्यो एकछिन हात हुनुपर्छ नि फेरि।
अहिले भुतलाई भुतलाई पस्छ फेरि।
त्यो फर्स्टमा निस्किन्छ के
ल अब चाहिँ मस्त बोल।
यता दुईपट्टिको मासु पनि देखाउनु।
मेरो उस्लाउने हो सुँगुर पावर है गाइस।
सुँगुरको बोझ है त यो चाहिँ टक्क घोलेर अब टक्क यो जानुलाई ठिक्क छ।
चटेर गर्नु भाइ हेलो भन।
ल अब चाहिँ आगोले भेट्नु
यता 15 प्रो म्याक्स यता अगाडि पनि देखाइदेऊ। हो यता ओइ आमामामा यता मलाई पनि देखाऊ 15 प्रो म्याक्सबाट। ओइ केटाहरू यता हेर, के गरेको तिमीहरू भन्दै एउटा डायलग भन्।
मोबाइल हेरिरहेको तर चिसो भयो यसमारी मलाई।
हो त्यो ला न त, कसको लाएर बस, लाएर बस, के हुन्न, उडेर बस।
चामलको चाहिँ खाँदैन।
ओए ल
के लिएर आउने हो त?
के लिएर आए यहाँ 15 प्रो म्याक्सबाट बबाल आइरहेछ। भिडियो बनाऊ कान्छ, भरे सार्नुपर्छ। तिम्रो मोबाइलको 15 प्रो म्याक्सको काम आजै हो है केटा। यता दायाहरू हुनुहुन्छ। ल हेलो हेलो
हेलो,
भ्लगमा आउँछ है भरे बबाल।
एउटा ल्याउनै पर्छ खैर।
नवीन राई ल
हजुर गुरु। ल म चाहिँ यहाँ यसो गर्दैछु है त कुक जस्तो।
कुक हो है आज यहाँ। यता म छु है गाइज। यता यहाँ हाम्रो 13 इयर्सको च्याम्पियन, यो फ्युचर च्याम्पियन हो, वान च्याम्पियनसिप यो छिटै पुग्छ। उता हो च्याम्पियन सुतिरहेछ, यसको नाक टाउको दुखिरहेछ अरे अस्ति स्प्यारिङबाट। आज ठिक भएछ हो? ल सुँगुर कति खाने गरेको छ घरमा?
गर्नु पर्यो बा गरेर।
सुँगुर कति खाने गरेको छ?
को म धेरै हान्छु।
हो तिमी?
मैले त खाएको छैन।
तिमीले कति खाने गरेको छ?
मैले त खाएको छैन, एकचोटि मात्रै खाएको छु।
तिमीले? राईहरूलाई के सोध्नु?
अरू केटाहरू चाहिँ उता गएको छ। अब यहाँ पोलिरहेको छ यस्तो गरेर।
बाहिर किनेर खानुभन्दा त यसरी बसेर होइन,
जस हेर्दै खाउँ खाउँ जस्तो भइरहेछ होइन, टेस्ट गरेर हेर्नुपर्छ होला फर्स्ट टाइम जङ्गलमा चमाचेको मासु।
यो त अर्ग्यानिक हो नि त हौ।
हाम्रो दाइ चाहिँ आज फर्स्ट टाइम हाइक आउनु भएको है हाम्रो टिमबाट।
अब अरू साथीहरूले अब
सबैलाई धन्यवाद, जस रमाइलो भइरहेछ है,
अब नेक्स्ट टाइम चाहिँ हामी अर्को महिना चाहिँ हामी उता हात्तीवन जानेछौँ, चन्द्रगिरी साइड उता।
साथीहरूसँग बस्नु पाउँदा खुसी, धेरै खुसी लाग्यो।
रन्क्यो नि हौ गाँठिया धेरै।
पिकनिकै हो दाइ फेरि।
टिमवर्क।
गुरु के त्यहाँसम्म हिँड्दै जाने फेरि?
होइन गाडीमा
त्यहाँ त गाडीमा जानुपर्छ नि।
ए
मेरो
यस्तै
भुन्डोल पनि जानुपर्छ गुरु, भुन्डोल।
कहाँ हो बुन्डो भने?
अब खोइ कहाँ होइन देखाएको चाहिँ छ, यस्तो छ क्या,
काँधतिर क्या
त्यो त ठाउँको नाम भन नि त।
भुन्डोलै हो ठाउँको नाम।
टाढा जानु हुँदैन क्या, किनभने बच्चाहरू हुन्छ हामीसँग, नजिक नजिक मात्रै हामी।
फेरि आजकल बस्छौँ त्यति के हुँदैन कि पानी पर्छ,
हामी बरु वान नाइट स्टे हान्छ।
त्यही भएर अलिक टाढा जानु हुँदैन।
बाहिर आएर बारबेक्यू
एउटा हरियो चिज नै ल्याउनु पर्ला हौ है पल्टाउनुलाई।
अघि चिम्टा लिएर आउनु पर्थ्यो नि, के अरे तल हाम्रो क्लबबाट मासु पोल्ने चिम्टा थियो नि।
आगो धेरै नै रन्क्यो कि
हावाले
हेरेर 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 बस।
यता मात्र परिरहेको छ, यतातिर त हाल्नु पऱ्यो।
हावाले दिइरहेको छ नि त झन्।
हावा कत्रो आउँदै रहेछ।
पानी पऱ्यो भने मासु त
काँचै खानुपर्छ अहिले।
होइन, काँचै त खानु हुँदैन मासु त।
थाइल्यान्ड जस्तै हो, अचार मात्रै मिठो, मासु चाहिँ काँचै।
होइन अलिक ठुलो लामो दाइ,
त्यस्तै हुन्छ दाइ, त्यहाँ त्यस्तै हुन्छ उता।
थाइल्यान्डतिर कम्बोडियातिर हुन्छ नि, कम्बोडियामा अचार चाहिँ मिठो बनाएको हुन्छ। त्यो के अरे बाख्राहरूको सुँगुरहरूको पेट हुन्छ नि, सयपत्री हुन्छ नि, त्यो गुहीसँग यसरी चक्कुले काट्छ अनि त्यो अचारसँग यसरी दलेर खान्छ क्या।
ए
गुरुले त किराहरू पनि खाइसक्यो।
मैले सबै खाइसकेँ।
घिन मानेन भने जस्तो खाँदा नि हुन्छ कि। गङ्गटाहरू त मलाई खानु मन लाग्छ गाउँमा।
कङ्गटा त फ्रेस हो नि।
बङ्गडा
हुँदैछ गुरु दरो।
ए बबाल भइरहेछ नि मासु
यताउता साथीहरूलाई पनि देखाउँ, दाइलाई पनि रमाइलो लाग्छ आज।
रमाइलो हुन्छ सबजना सँगै भने।
अझै मान्छे कम भयो क्या,
आगो धेरै खरियो गएको थियो।
मान्छे त छ नि त है त्यहाँ, टन्नै छ जस्तो लाग्यो त।
होइन गुरु ठिकै छ भने
15 जना छ अरे।
अनि आज त
बढी बोलायो भने फेरि मासु पनि खानु।
होइन त्यति बेला मान्छे आयो भने त्यो अनुसार ल्याउने हो नि त।
त्यही अनुसार ल्याउने त।
त्यही पैसा नि थियो उनीहरूले पनि दिइहाल्छ।
ठिक भयो तिम्रो दिदीलाई?
ओए
हजुर
ठिक भयो दिदीलाई?
यो बोस झरेर झन् आगो रन्क्यो क्या।
आमामामा खतरा हुने रहेछ हौ यार।
पाकोस् न।
अर्काएर
ओए केटाहरू त्यहाँ रमाइलो गरिरहेछ माथि, यस्तो राम्रो सिन छ।
आयो आयो त
उता खुसी छ केटा, भिडियो बनाइरहेछ उता। ओइ 15 प्रो म्याक्सबाट भिडियो बनायो भने त के गरिरहेछ यो?
15 प्रो म्याक्स यार भाइहरू त यार।
15 प्रो म्याक्सको कामै आज देखाउने हो त नि।
दाइहरू एन्ड्रोइड चलाउने यस्तो।
अब सबजना डब्लुबिसीमा गेममा टिमै जानुपर्छ। चक्रपथमा फाइट हुँदैछ गाइज।
कसको त
म सायद मेरो मेन इभेन्ट हुन्छ होला।
2 महिनापछि
मेरो मेन इभेन्ट हुनेवाला सम्भावना छ डब्लुबिसी टाइटल बेल्टमा गाइज।
जाने नि दाइलाई सपोर्ट गरिराख्नु पऱ्यो। टिम लोप्साङ हो चट्ट लगाएर।
सबजना लाएर
ए दाइ ज्याकेट पनि निकाल्नुपर्छ हाम्रो।
ग्याङै गरेर एकचोटि कराउँदा त
ज्याकेट निकाल्ने, हुडी
ज्याकेट निकाल्ने,
ओपोनेन्ट डराउने हो।
निकाल्ने, हुडी दसैँ बेला।
विन्ड सिटर
हुडी र त्यो ज्याकेट निकाल्नु हुन्छ।
त्यो निकाल्ने सबै।
सब निकाल्नु।
दसैँ बेला अझै हाम्रो पाउँछ फेरि।
अब यो पकाउनु त पकाइराख्ने चाहिँ केमा?
त्यो
राख्ने एउटा प्लास्टिक उयो यस्तो गर्नु,
फेरि अगाडि
प्लास्टिक त
यस्तो गर्नु न,
को भएको?
बिग्रिन्छ होला त। बरु यो स्याउला अलिकति काटेर अर्ग्यानिक तरिकाले राख्नुपर्छ कि प्लास्टिक मुनि।
के हुँदैन प्लास्टिक, के हुँदैन यसमा, कि स्याउलामा राख्ने त,
अनि
स्याउला काटौँ न त, कस्तो हुँदैछ आज पहिलोचोटि।
स्याउला काट्नु मुनि बरु प्लास्टिक
स्याउला नि यसको यस्तो काट्नुपर्छ, यस्तो
भन्दा नि यो चिलाउने काट्नुपर्छ।
यसको हो कि?
चिलाउने हुँदैन नि, चिलाउँछ त्यसको त यस्तो के हुन्छ कि त्यसको त।
नभए यो कोकको हेरौँ एकचोटि, कोकको अलिक होला बलियो,
अघि छैन यार अझै।
ए कोको प्लास्टिक हो है।
कोकको अलिक बलियो
यसलाई साइड साइडबाट काटेर यहाँ टक्क राख्नु पर्ला नि दाइ।
राज होइन है त्यहाँ
ल है हाम्रो दाइले यहाँ काट्दै हुनुहुन्छ कोकको। ए कुकुर खोल्दैछ मैले चाहिँ गाइस फेरि यहाँ।
यो चाहिँ सेकुवाको लागि तयारी हुँदैछ होइन,
सेकुवाको लागि यहाँ पुरै टोप सोप छ।
मजाले पाक्दैछ।
सर्ट अब मासु राख्ने हो।
त्यो त भाइ तिमीहरू के हेरेर तिमीहरू हो
खाने कार्यक्रम
ए कान्छा अलि यता बस्छ तिमी, त्यहाँ मासु राख्नु पऱ्यो। ओइ शेर्पा अलि यता बस तिमी।
सिधा राख।
चाकमा जुगा बस्छ भाइ।
यता सुतेर बस तिमीहरू।
जुगा पनि छैन केही पनि छैन।
पाक्यो त
यहाँ प्लास्टिक पुगेन भने यहाँ पनि रहेछ त, यो जम्बुको पनि।
प्लास्टिक यहाँ पनि रहेछ।
यसलाई हुन्छ क्या।
जाऊ जाऊ तिमी पनि त्यतै बस। डाँडा काँडा घुम केटाहरू। 15 प्रो म्याक्सबाट सट्ट भिडियो बनाएर ल्याऊ स्टोरी हाल्नलाई।
भुँडी खाली गर्दैन होला है, यसले त खानै सक्दैन नि फेरि।
उता गएर आउँदा हुन्छ।
जाऊ गएर।
एउटा स्टोरी हालेको थिएँ तपाईँलाई मेन्सन हालेको थिएँ, दुइटा अकाउन्टबाट।
हो यहाँ पनि छ है दाइ प्लास्टिक। गाइज मेरो मेन इभेन्ट भयो भने चाहिँ खतरा भ्लग बनाउनु पर्छ है डब्लुबिसी टाइटल बेल्टको।
म बनाइदिइहाल्छु नि।
ल आमामामा यहाँ च्याम्पियन छ है, पुरै मासु पोल्नुलाई भिजेको
बोसोले अटाइ खान्छ
जस धेरै एक्सपिरियन्स
एक्सपिरियन्स मान्छे।
गाउँमा त फेरि ढुङ्गामा हो नि दाइ, कोदोको जाँड
हो है।
तपाईँलाई मैले उतै स्टोरी हालेँ, ट्याग हालेँ
पुरा पानी उमालेर चिनी हालेर टुई टुई कोदोको।
ल
अब 4-5 महिना गाउँ जानुभन्दा अगाडि नै पकाइदियो है आमा मम्मी भन्ने, त्यसपछि गएर
अहिले उतै सेयर हाल्नु।
ए त्यहीँको कोदोको अर्ग्यानिक त्यो सुँगुरको जस्तो हो।
ढुङ्गामा अनि
आमा खतरा हुने रहेछ है।
बबाल
त्यो चाहिँ अर्ग्यानिक हो नि त।
बँदेल है यो चाहिँ गाइज, फेरि सुँगुर होइन,
आगोमा पोलेको तलतिर त अलिक घुमाउँछ, यो चाहिँ एकदम यो त
तारेभिरको बँदेल।
बँदेल
माथितिर पो होला गन्ध त आज त।
खतरा हुने रहेछ है।
आज वन जङ्गलले हराएर बाँच्न आउने हो।
जनावर आउँछ।
बाहुनहरूको नाक जलिरहन्छ अहिले।
बाहुनहरूले धेरै खान्छ अरे नि त आजकल सुँगुर त।
अहिले कहाँ त्यही पनि म त खाँदिनँ भर्छ। अस्ति दोकानमा भेटिरहन्थेँ दुई तिनजना बाहुनहरू।
सबैले खान्छ तर सुँगुरकै धेरै।
पहिलाको मान्छेले चाहिँ अब प्योर धर्म गर्थ्यो, सोच पनि त्यस्तै राख्थ्यो, पागल यो खायो भने म बौलाउँछ भन्ने सोच हुन्थ्यो पहिलाको मान्छे उहिलेको चाहिँ। आजभोलिको मान्छेले चेक गरिहाल्छ के हुँदो रहेछ उयो त्यो मान्छे पुरा।
चेक तर एउटा मन हो कि यो खाएर केही फरक पर्दैन नि त्यस्तो।
हजुर
खाने चिज त ढुङ्गा चबा होइन नि त, खानै नहुने चिज होइन नि त।
गुरुले किरा सिरा खाइसक्यो के भएको?
किरा झन् पोल्ट पावर मौरी हुन्छ नि मौरी, थाइल्यान्डमा यस्तो मजाले फ्राई गरिराखेको हुन्छ कि जुरुम जुरुम यस्तो दामी हुन्छ मौरी।
ए मौरीको बच्चा कि मौरी नै त्यो
मौरी नै, मौरी पनि पाइन्छ, बच्चा पनि पाइन्छ, सबै किरा।
मौरी अनि त्यो अरिङ्गल हुन्छ नि, अरिङ्गल पनि कस्तो मजा हुन्छ।
हजुर अरेङ्गल त्यहाँ बवाल बनाइराखेको हुन्छ। अनि के अरे पुतली हुन्छ नि पुतली, त्यो अर्कै खालको पुतली हुन्छ क्या त्यहाँ, कस्तो बवाल बनाइराखेको हुन्छ
जानुपर्छ
एकछिन कहाँ आयो?
त्यो त थाहा छैन।
उ त्यो के अरे,
अक्टोपस
राखिरहेको हुन्छ नि त।
उ त्यो के अरे स्पाइडरलाई के
त्यो उयो डढ्यो क्या है,
माकुरा
माकुरा,
यो धेरै डढ्यो नि के
माकुरा चाहिँ खाएन मैले।
ठुल्ठुलो हुन्छ नि त उताको माकुरा त।
अँ
त्यो त निकाल्नु
ट्यारान्टुला
उता निकाल्दा
एकदम उल्टा।
मेरो मोबाइलमै छैन कि
ओइ डरलाई
यो नि पाक्यो, धेरै डढ्यो भने तितो हुन्छ है फेरि। ठ्याक्क हपेल खानुपर्छ कि
रातो बनाएर होइन।
सबै बनाएर खानुपर्छ कि
उयो प्लास्टिकमा एउटा यस्तो प्लास्टिक यसरी हातमा राख अनि ट्याक ट्याक टिप न। 10 मिनट भइसक्यो भिडियो, तिम्रो मेमोरी कति छ?
चिम्टाले
ल एकछिन रोकौँ बरु।
फेरि कमेन्ट आउला नि फेरि कसै हो क्या भनेर।
कसै त होइन।
यस्तो त होइन।
ल है ल एक सेट
यति ठिक छैन
अचारसँग चाहिँ ठिक्क हुने रहेछ, अलि अलि पोलेछ ए
ठिक छ दाइ, ठिक्क।
हजुर, अलिक डढ्यो, अलिकति के गर्नु न, यो डढ्यो।
अलि डढेछ। अचारसँग चाहिँ ठिक्क।
छाला मिक्स गर्नुपर्छ कि। ल
ओइ माछा
ल ल लिँदै गर्नु।
साथी
ओइ कान्छा आइज आइज।
ल ल सबैजना आउनु भने एकचोटि।
ओ सबजना आउने आउने,
खाँदै पनि गर्नुपर्छ, पकाउँदै पनि गर्नुपर्छ है।
अँ शुभ
ल यस्तै
खाँदै नि खाँदैन गर्नु
कार्यमा ढिला नगर्नु है, शुभ साइड बितिन्छ अहिले।
रमाइलो भनेको यस्तै हो।
आइज केटाहरू आइज।
ल आउनु आउनु बाबु ल।
टेस्ट हानिदिनु पऱ्यो एउटा, कस्तो भएछ। छे छे ल
यो चाहिँ यस्तो यहाँ राख्नु, यस्तो गर्नु न। ल आउनु कति पिरो छ, मिठो छ यो।
ल नवीन टेस्ट हान।
हुन्छ गुरु,
मेरो छोराको फेभरेट हो यो, स्कुलमा लिएर जान्छ।
अचार दाइ टिम्बुरको हो,
हजुर टिम्पू सबै मिक्स गर्ने
ए उसलाई राखिदिनु न थोरै, त्यो भाइलाई अचार छुट्टै राखिदिनु न नत्र भए।
छ अचार त
सब पुग्छ नि।
ए
मेरो छोरा स्कुलमा खाना खान्छ कि उता।
ओइ कान्छाहरू आइज भने।
चाइनिज होइन, चाइनिज।
सेकुवा खाने रहर गरे आज टन्न।
ल बाबु आउनु छिटो,
कसको?
त्यो
ल
कहाँ गयो त साथीहरू?
दाइको होला त्यहाँ, त्यही उयो पछाडितिर राखिदिएर न।
ल लिन्न।
खाँदै गर्नु नि दाइ पनि, खाँदै काट्नु न।
ठिक छ।
आइज आइज कान्छाहरू आऊ त।
कोकहरू पनि सार्दा हो।
दाइले चाहिँ खत्रै बनाउनु भयो।
नुनहरू कस्तो भयो? ठिक छ?
सबै ठिक छ, एकदम बबाल।
खत्रै भएछ है।
खाएपछि मजाले बनाएर आइहाल्यो।
थचक्क बस्ने
ल बाबर खाऊ सबैजना। ल
ड्याङ काट्नु चाहिँ ड्याङ्की ड्याङ काट्नु भयो।
ल
एउटा एउटा टिप त।
एउटा एउटा चिप्दिने।
बकाउला नि त।
ल काट्दै गर्छु ल, फेरि यता आउँदा हो
काट्छ अनि फेरि बोलाउँछ है। ओ आइस टिप।
है।
यो भाइहरूलाई त काटेर छुट्टै त्यहीँ
सबै टिप कतिवटा लानु
ए
ओ आउने आउने छिटो।
बुढोले दुई भाइलाई दुई तिन भाइलाई त लट्ठ पारेछ त गाने गफ लाएर।
गफहरू खतरा हुन्छ नि त।
जस अझ धेरै खुसी लाग्यो सबैजना यस्तो खान पाउँदा है साथीभाइहरूसँग।
दुइटा
सबैको मन मिलेपछि यो
रमाइलो छ
जिन्दगीमा रमाइलो।
सबै काटेर ढ्याक्क बिचमा राखिदिनु पर्ने रहेछ कि है।
तर होस्
तर यसरी पनि ठिक छ गुरु, अलिअलि खाँदै धेरै खान सक्छ कि यसरी चाहिँ।
खाँदै होस्।
यस सबैको मन मिलेपछि एक चोक्टा खाने धेरै खास लाग्छ कि मिठो।
ओ
ओ
खोइ उहाँहरूलाई आउनुहुन्न,
ओइ केटाहरू छिटो आउनु छिटो।
यो खाँदै गरौँ न, दोस्रो लट छ तर
ल ल ल
आत्तिनु पर्दैन।
जति पनि पुग्छ यसले। अहिले एकछिन
आयो एकछिनपछि केटाहरूको
नखाने हुन्छ
बसोले बिस्तारै खा है बगाओ छेर्लास् फेरि।
मासु छोप्नु
हिजो पनि सुँगुर टन्नै खाछ।
खाने खाने हुन्छ।
हिजो नै हामीले 2-3 केजी खाएको राति
सननन्न पार्दै छिर्छ होइन।
क्लबमा राति बनाएर 12-1 बजीसम्म गफ गरेर सुतेको हजुर।
ए राति
आज त्यो सुतै छैन भन्दैछु त।
बिहान उनीहरू आउँदाखेरि हामी सुतिरहेको थियो।
गुरुको फर्स्ट युट्युब स्यालेरी
पार्टी हान्नुपर्छ गुरु।
क्लबमै
कति दिन्छ गुरु?
तपाईँलाई थाहा छ
के चाहिँ
त्यो युट्युबबाट पैसा आउने क्या।
फसाउँदैन के, मोनिटाइज भएपछि जति धेरै भ्युज गयो त्यति धेरै मान्छेले हेऱ्यो त्यति पैसा।
भ्युज अनुसार आउँछ,
खाँदै गर्नु नि दाइ, बवाल हुने रहेछ है झुस्सी।
पोलेको धेरै खान्छ नि भुटो भने त्यति खानै सक्दैन फेरि मासु।
खाना खानु त
ठिक छ, पोल्नु थालेपछि त म त फेरि खानै मन लाग्दैन कि, यत्तिकै पोल्दा पोल्दै अगाइहाल्छ।
खाँदै गर न नवीन, खाऊ न खाऊ, खाँदै गर न खाँदै गर।
होइन, त्यस्तो फेरि अरूलाई मात्रै पाप लाग्छ नि फेरि।
होइन नि, बनाएर खुवाउनु चाहिँ मलाई
मजा लाग्छ।
मजा छ।
ओए
लु भाइ
ल बाबु खाना खानु।
कोक पनि सारौँ न,
चटनी यहाँ छ, तर अलिक धेरै ल्याउनु पर्ने छ, मैले त खाँदैन जस्तो लाग्यो यो।
ए
जे गर्दा नि भयो।
कोक खानेलाई कोक हालिदेऊ, फेन्डा खानेलाई फेन्डा हालिदेऊ।
अर्कोचोटि आयो भने चाहिँ टक्क स्ट्यान्ड बनाउने क्या, चारवटा रडको, अनि त्यसपछि यस्तै जाली हालिदिने, टक्रक्क राखेर जहाँ पनि पोल्नु खालले बनाउने कि, अनि चाहिँ सहज हुन्छ यो जाली।
नेक्स्ट टाइम अब
मिठो छ भाइ, तिम्रो के हो फर्स्ट टाइम हो? गुड गुड।
धेरै टेस्टी।
आमाले घरमा
डाइट है यो, डाइट
ल पछि त खान नहुने घरमा।
केही पनि नसोची खाने डाइट,
मासु सोचेर खाने मासु,
डाइट सम्झेर खाने हो यो।
खसीको मासु चाहिँ नसोच।
अनि आउनु न हौ गाँठे, एक लट सुरु हुन थाल्यो त हौ। कता हो तपाईँहरू?
चाख्नु चाख्नु बिमार सर के दाइ
चाखौँ चाखौँ चाखौँ।
झुसी हुने रहेछ नि त यसरी।
यो पोलेको त खुसी हुन्छ। चटनी यहाँ छ है,
विमल सर चाख्नु आउनु छिटो, बवाल झुसी हुने रहेछ नि त पोलेको।
तातो तातोमा
आम्मामा के हो यार, डाइनोसरको मासु हो क्या?
हानिदिइहाल्नु।
पेखो हतार नगर हतार नगर,
नछुनु ल बाबु, ल
दाइले नसुने हातले।
त्यो खाएकोले चाहिँ नछुनु ल, छुन्दा के फरक पर्दैन।
बौद्धमा आउँदैन रे
ल ए ल ल खा।
लोप्साङ, बौद्धमा आउँदा बिचरा दिनु न अब को को
हजुर
ल खानु
को खाऊ भाइ मजा।
खाइरहेछ, खानु खानु विमल सर चाख्नु।
यो हो नि त तरिका।
ओ अघि आफ्नो आफ्नो कोक लगेर त कोक थाप्नु जाउँ माथि दाइको ठाउँमा। विमल सर चेस हान्नु त लिनु।
ल ल ल सुरु गरौँ है साथी, एकदम रमाइलो।
ओइ
ल धन्यवाद। ल चेस,
ल चेस हान्नु त झुसी रहेछ।
ल चेस कोसँग चेस गरौँ? मसँग। ल
ल ओइ लामै आयो त।
चेस ल है, सबसँग चेस। ल
दाइ पनि खाँदै गर्नु नि दाइ।
टिप्नु टिप्नु दाइ।
नवीन खाऊ, एउटा भिडियो बनाऊ, भिडियो भिडियो।
चाउनु नवीन मजाले झन् कुकले खानुपर्छ त।
एउटा दिन्न मलाई।
मिठो छ, ठिक छ।
राम्रो डाइट हो।
कोक खानेले कोक थाप्ने, के खाने के थाप्ने?
दाइ बोतल
त्यो त यता राख्नु बाबु।
खोइ अघिको
अहिलेको कसले कुचाइदिने
हो राख भन्यो भने त अँ त्यो राख्ने आफैको।
होइन, कुचाइदिएछ कसले बसेको।
त्यो अब राख है, अब छैन यो। एउटा दिन त मलाई, म चाहिँ यो राख्छु अब।
गिलास कहाँ राखिस्?
खाने थियो कि यो।
कोक खानेले कोक खानु है, बिस्तारै खाने, सर्ट सर्ट नखाने, बिस्तारै बिस्तारै खा।
रमाइलो गरेर जानुपर्छ, जे होस् आइहाल्यो।
आउनु है।
नाच्नु पनि लाउनु पर्छ केटाहरूलाई, उफर लिएन है।
होइन, मैले ल्याउँथेँ नि
मोबाइलमा गीत बजाएर, मोबाइल बजाएर नाच्नुपर्छ।
मोबाइल बजाएर नाच्छ अहिले।
मोबाइल मुनि चार्ज गरेर।
विमल सरलाई चाखिदिउँ न, यहाँ जुसी रहेछ क्या।
उयो चटनी यसमा चाट्छ।
कसले ल्याउनु भयो? तपाईँले ल्याउनु भयो ब्रदर? ए ल, दामी भयो।
चटनी
हो र?
कान्छा खाऊ एउटा भिडियो बनाऊ।
सुँगुरको बोसो प्योर,
चुवाचे चुवाचे
अलिक कम भयो क्या।
हिजोको ज्यादै टेस्टी भएर हो यो फिका फिका लाग्यो।
अलिक कम लाग्यो है।
हिजो त फेरि आम्मा, त्यही भएर आज बाल छैन, घुम्दै बसेँ।
हिजो नि वाइल खायो नि हामीले त, आमामा।
खायो हिजो त। तर खानु यार ब्रदरहरू, डाइट राम्रो।
दाईहरूलाई नि कोक हालिदेऊ त भाइ,
यो दाइहरूलाई हालिदेऊ है,
यता नवीन राईलाई पनि कोक खायो, खाऊ है खाऊ।
मैले दिएँ खाएको।
ट्याङ्की ट्याङ्क खाने केटाहरू पुरै बोसो बोसो।
बोसो त खाने हो त सुँगुरको त।
त्यसमा प्रोटिन हुन्छ।
हाम्रो यो आजको बोसो धेरै भयो,
खाऊ खाऊ, जे
ओइ यो को कसको है?
पकी त्यसरी त खायो, मात्रै देखाउने।
बोसो धेरै भयो जस्तो छ है, बोसो धेरै भयो जस्तो छ है।
थोरै कोक हाल भाइ, बिस्तारै बिस्तारै खाने, घाँटी दुख्ला पऱ्यो भयो।
लेमन पानी आउनुपर्छ नि।
ओइ घाँटी दुख्ला है, बिस्तारै बिस्तारै खा।
दुई गिलास खाएँ।
यसको भिडियो राम्रो बनाउनु है लोप्साङ सर, यसको भिडियो
त्यो बनाऊ दामी दामी आज होइन।
8 मिनट भइसक्यो, फेरि 10-20 मिनटको हुन लागिसक्यो।
बनाउनु न, आधी घन्टा जस्तो बनाउनु। काट्दै काट्दै हाल्नु पऱ्यो।
होइन पुरा मलाई धेरै खानु होइन
अप्ठ्यारो भयो यो फेरि डाइट हुन्छ।
यहाँको हावा पानीले पचाउँछ क्या दाइ, हेत्तेरिका हान्नु न।
धेरै मिठो छ।
हान्नुपर्छ हान्नुपर्छ।
ल हौ आइस नानी बिहान खाँदा नि खाएको छैन होला तिनीहरूले।
ल आइज औ कान्छा हौ,
खाऊ खाऊ, तर
औ
चिल्लोले भेटायो क्या एकैचोटि केटाहरूलाई।
जबरजस्ती नखाऊ, सुँगुरको मासु हो फेरि गडबड होला नि।
भुजा भुजा नि
त्यो भुजा चचा हालौँ न।
भुजा तल उयो भुजा दिने
अँ त्यसो गर्दा नि हुन्छ।
ओहो प्लेट चाहिँ ल्याएन है साँच्चै,
त्यो भाँडाहरू ल्याएको छैन, त्यो हल्का टपरी टपरी के
चटनी यहाँ छ त।
प्लास्टिकमा उनीहरू ठाउँ ठाउँमा हालिदिउँ न।
अब नेक्स्ट टाइम आउनु पर्ने, धेरै लिएर आउँछु म यो।
बुझ न।
नेक्स्ट टाइम त दाइ सब प्रिपेयर भएर आउनु।
ए एकछिन पख है, यो प्लास्टिकमा एउटा प्लास्टिकमा हालिदिनु पऱ्यो। म भिडियो बनाइरहेको छु, यहाँ भुजा निकालिरहेको छु गाइज।
ए अनि
यतै नवीन राई खै मासु खाऊ मासु।
म चाहिँ यहाँ कुक गर्दैछु मासु।
सेकेन्ड लट टेस्ट हान, सेकेन्ड लट कसो रहेछ?
सुरु गरौँ सुरु गरौँ।
गरौँ गरौँ,
खाऊ है,
सेकेन्ड लट ओइ ल विमल सरलाई पास हानिदिन्छु है, ल म भिडियो बनाउँछु।
म त दामी भइरहेछ ल है, डाइट एकदमै अर्ग्यानिक दामी छ नि, यसमा त कमेन्टै
कस्तो छ दाइ? हान्नु त भिडियो बनाऊ एउटा। ल हान्नु दाइ, यता यता हाम्रो दाइलाई पास हानिदिनु न।
हानु हानु।
दाइ खानु गाह्रो हो दाइ, आज अलिक टिममा घुलमिल हुन्न
होइन होइन ठिक छ, खुसी लागिरहेको छ होइन। सबैलाई धन्यवाद है, धन्यवाद।
ओइ ल दाइ,
यस्तो साथीभाइहरूसँग बस्नु पाउनु खानु पाउँदा सही छ।
ओइ ल दाइ,
ल
दुःख सुख यस्तै हो,
ओइ ल
दुःख सुख यस्तो हो
मिठो नमिठो जे होस्।
होइन, धेरै मिठो छ, एकदम टेस्टी।
खाँदै गर्नुपर्छ।
जुसी हुँदो रहेछ है गाइस, जुसी। ल यता है।
अलिक टाढा गर्नु न त,
गुरु पनि मासु खाने भएर त है।
फेरि पोर्क भनेपछि फेभरेट भइसक्यो गुरुको।
होइन लोप्साङ सरलाई त हामीले खुवाएको हो नि, जबरजस्ती खाँदै नखाने, अस्तिसम्म खान्थेन, चुवाचे नै नखाने नि,
यो चुवाचे
केही पनि
चुवाचे नखाएपछि नेपालमा कामै छैन।
मैले केही पनि खाँदैन थिएँ, भर्खर 9 महिना भयो त।
तर मैले खासै खाँदैन यस्तो साथीहरूसँग कहिले काहीँ, म तर
हाम्रो त घरमै चल्दैन, म चाहिँ बाहिर बाहिर खाइदिन्छु। अस्ति लगेर गएको मम्मीले त सिधै फालेर झन् मारिरहने, हत्या नै
घरमा चल्दैन,
हाम्रो त घर घरमा पाल्ने हो।
गरिदिरहने।
खाऊ कान्छा खाऊ, गुड।
बरु राईहरूको जिन्दगी ठिक छ होइन, जहाँ पनि म त तामाङ हो नि यार, जिम्बा हो म।
यस्तो खानुपर्छ अनि तिम्रो वेट बढ्छ, पावर बढ्छ अनि च्याम्पियन, यो च्याम्पियन। ओइ आइज मासु
हाम्रो त सिस्नो र सुँगुरको मासु चलाउँछ,
पुगिसक्यो तिनीहरूलाई।
तर हाम्रो चल्दैन नि यो।
तर चलाउँछ नि।
यो कान्छाहरूलाई यो फोरेर दिनु पऱ्यो क्या।
तर कतिको तामाङहरूको कस्तो भने पाहाडमा हुन्छ होइन,
यहाँ यो खाने भए यो पनि छ है केटाहरू।
अनि घरतिर यस्तो लान दिँदैन नि।
सिधै घाँटी बाङ्गो गरिदिन्छु देउताले, साँच्ची हुन्छ पनि त्यस्तो।
त्यो त एउटा मनमा त्यो होइन, तर यस्तो बाल्टी शान्ति न
होइन सानो बेला मलाई
ल ओइ कान्छाहरू यो फोरेर खाऊ त,
याद छ, त्यो चुलोमा नलग भन्थ्यो।
फोहोर फोहोर बिस्तारै फोहोर है, फेरि पुग्छ।
चल्दैन दाइ तामाङहरूको चुलोतिर त, बाहिर खाँदा त हुन्छ
होइन सुँगुर खाने बेला त्यस्तो कुरा चाहिँ नगरौँ, ड्याङ्की ड्याङ खाऊ त।
ल मिठो दालले होइन, एकदम राम्रो सोचेर
अँ त्यस्तो केही
तन्न गाह्रो हो कुरा गर्दा।
नक्कल नक्कल।
नचल्ने कुरा नगरौँ, जस अब रमाइलो कुरा गरौँ।
पनि बाहिर जानु।
नेक्स्ट टाइम अब गेम आउँदैछ, को को खेल्ने हो, प्रिपेरेसन, गुड प्रिपेरेसन।
नेक्स्ट टाइम हानिहाल्ने गेम, फेरि हानिहाल्ने पार्टी।
नकआउट हान्ने हो।
अर्कोचोटि चाहिँ
ल है गाइजहरू, 30,000 40,000 50,000को फाइदा आउँदैछ।
स्योर हो नकआउट हुने हान्यो भने प्लेयरै नकआउट हो।
स्योर हो।
5,000को मासु खुवायो भने इनफ पुग्छ टिमलाई।
को को गेम खेल्न
ल महिना दिन एक दिन चाहिँ यसरी होइन प्रकृतिमा अहिले भर्खर भर्खर आउनु
भित्र पाकेन क्या हो?
रम्नुपर्छ।
भएको छ। आज बुङ्गुर अब माछा मासु अर्को पालि के हुन्छ कि सिधै ग्रिल चिकन नै हुनसक्छ, त्यही पनि लोकल हड्डी चुस्दै बस्ने लोकलको चाहिँ मासु
तर कुखुराभन्दा त यिनीहरू ठिक हुने रहेछ।
मिठो छ नि। लोपसाङलाई मिठो लाग्यो? मिठो मैले पनि फर्स्ट टाइम खाँदाखेरि
तर दुई तिन आइटम भयो भने ठिक हुन्छ कि होइन?
कुखुरा पनि लिएर आउनु पर्ने दुई दिन।
हजुर हजुर,
ठिक छ, अहिले यतिकै भइहाल्यो।
होइन ठिक छ, कहाँ
नेक्स्ट टाइम
फर्स्ट एक्सपिरियन्स भयो,
ओभर टाइट
अब नेक्स्ट टाइम होइन।
फर्स्ट एक्सपिरियन्स भयो। अब अर्कोचोटि चाहिँ
खाऊ कान्छ खाऊ, टिप्दै खाऊ तिमी। ट्रेनिङ चाहिँ भोलि हार्ड गर्नुपर्छ है पचाउनुलाई है।
भोलि त होइन,
हँ कहाँ हुन्छ त्यस्तो?
म भोलि सुतेर बस्ने।
होइन, थाकेहरूले रेस्ट गरे नि हुन्छ लोपसाङ सर।
ट्रेनिङ गर्नुपर्छ, 1 घन्टा त हो जम्मा 1 घन्टा।
अलिअलि
सुते सुते रातभरि पनि सुत्ने, दिनभरि पनि सुत्ने, त्यो त होइन नि।
आज बेला नि 1 घन्टा त आउँछ।
6 वर्ष 8 वर्षको उमेरतिर
भोलि आउनुपर्छ।
अलिअलि खान्थ्यो त्यस्तो।
ट्रेनिङ भनेको एभ्रिडे गर्नुपर्छ क्या।
नो
तिमी एकछिन गरेर बलियो हुने होइन क्या, गरिराखेपछि बल्ल स्ट्रङ हुने हो।
हिजो अस्तिसम्म त नि खाएर हिँडिरहने मान्छे हो,
ए नवीन राई खाँदै गर न,
त्यो मान्छे
खाँदै गर खाँदै गर। दाइ पनि खाँदै गर्नु न यार,
म
जहिले मान्छे त्यो शेर्पा साथीको घरतिर
खाँदै काट्नु न।
खाँदैछु त।
राजनीति
खाए विशेष गरी तेरो गेम अब नेक्स्ट
त्यो लाक्पा साथी यो डोजो छ नि, त्यो मेयो थाइले खोलेको थियो।
यसले फाइट खेल्दैछ अब।
आफ्नै भन्दै थियो म बाजेहरू सबै भाइहरू म प्रायः जस्तो पहिला पहिला
कान्छन जाने होइन?
हजुर
उसकै घरमा बसिरहेको तोङबाहरू कति कति हुन्थ्यो।
खेल्छ यसले,
यसको फाइट अब यहाँ आउँदैछ Amateur tournament.
एमेचर खेल्छ होला है।
यसलाई लानु नि।
यसको अहिले पुगेको छैन, यो स्टामिना पुग्दैन क्या, यो अल्छी छ नि त।
अलिकति रनिङ हान्नु
के गर्नलाई गेम त कहाँ अहिले खेल्ने होला, अहिले नखेल्नु, बिस्तारै खेल्नु नसक्ने छैन, सक्छ त्यो हान्ने
उसको अब 3 महिना लाग्छ।
अलि बाकुलै भएछ यो पनि अझै।
थाप्ने जसले पनि
सक्छ उसले खेल्न, तर अझै
तर त्यो अहिले नखेलाउने त्यसरी किन इन्जर्ड गर्ने, लाख लाख पैसा भएको ल खेल भन्नु।
बवाल भएछ नि। खाँदै गर न, खाँदै गर। अनि टुर्नामेन्टमा त एक्सपिरियन्स हुन्छ, खेल्दा राम्रो, तर यसको स्टामिना छैन क्या।
एमेजरमा त अनुभव हुन्छ कि प्रो आउँदैन नि त।
खेलाडीहरू छुट्टिनु पनि
हो दाइ जुसी हो।
लाउनु त। ए
ओए दाइ आउनु न।
आफ्नो होम टाउनदेखि बोक्ने भाइहरूलाई पनि ल्याउन
भाइहरू सबै तिनजना भाइ, एउटा लिएको एउटा ट्याबे भयो।
कान्छा कस्तो फिल भइरहेछ?
नेपालमा जो पनि त्यही हो, काम छैन हामी जो पनि ट्यापै हान्नु।
ओइ हाई,
एक हिसाबले ट्यापै त हो नि, काम छैन काम छैन।
यो बोसो धेरै भयो कि त्यसलाई मन परेन बोसो, त्यही भएर होइन।
मासु छ त,
मासु पनि बिचबिचमा पोल्दै गर न, एक दुईवटा एक दुईवटा
बोसो
मासुवाला छ यहाँ।
एक दुईवटा हालिदियो न त्यो केटाहरूलाई।
त बवाल खाने हो त, बोसो त बवाल खाने हो त।
नेचुरल फ्याट हो त।
सबसे
बोसो त मिठो हुन्छ त,
खानु मन छ भने चाहिँ खाने भनेको बोसो हो कि।
मलाई त पुरै टन्नै भयो आज,
विमल सर
मलाई टन्न भइरहेछ, त्यही पनि खाइरहेको छु।
दाइ कहाँ
होइन तर मिठो छ यो
हेट,
जार बोकेर यो
एकदम स्टामिना घटेको बेला एकदम लोकल।
जार यत्रो जार बोकेर ल्याउने च्याम्पियन यही हो। यत्तिकै जार बोक्नु सक्यो र?
हेर्नु जिन्दगीमा सानो मासु हो सबै जुसी।
जुसी छ है, बवाल दामी हुँदो रहेछ।
बवाल हुन्छ। त्यो पोले चाहिँ जुसी भयो क्या है।
ओए अँ ए यता कोक हालिदियो त सबजना।
कोकहरू साह्रो साह्रो गाँठ्यो।
कहाँ गयो मोटे भाइ?
मोटे नभनिदिनु नि त्यस्तो, फिट भइसक्यो त हो।
होइन मोटो भोलि पर्सि
होइन केही फरक पर्दैन, मायाले भन्यो।
अहिले ठिक छ नि, पहिलाभन्दा घट्दैछ नि त।
चाहिँ फिट भइसकेपछि चाहिँ
डाइटिङ गरिरहेको छौ, डाइटहरू खाइरहेको छौ, पहिलाभन्दा घटिरहेको छ।
घट्ने होइन, त्यत्तिकै पावर बनाउने मात्रै हो।
तिम्रो त फेरि हेल्दी हो नि त। म चाहिँ लुरे टाइपको बडी भन्दा नि
दाइ तपाईँ लिउँ त,
मलाई नि हालिदिनु त।
यो लिनु न, यो मासु भएको यो लिनु त,
ठिक छ अब खानु अलिकति खाइरहेको।
लिनु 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 न।
यो त कुकलाई प्रायोरिटी हो है सबभन्दा अगाडि।
ए म त छँदैछु नि।
तर यस्तोमा धर्मको कुरा हो यो, यस्तो पकाएर खुवाउनु
म पनि एक थोत खानु पर्यो।
रमाइलो पो छ के को
स्वर्ग नसिब भन्छ।
Bye bye.
चटनी यहाँ छ है। बिस्तारै बिस्तारै हाल्नु
ए शेर्पा भाइ, तिमी त्यो कोक लिएर कोक खाने कोक हाल्यो।
ल। फ्यान्टा को ल्यायो? फ्यान्टा
तर जितेन सर है जस्तो हो नि आजको दिन रमाइलो है, घाम पनि छैन यता, यतिकै रमाइलो।
एकदम घाम भए पनि
घाम लाग्यो भए फेरि धेरै चटचट पोल्थ्यो है।
चरचर पोल्थ्यो नि तनाव।
ए बिस्तारै खोल कान्छ।
कोतला शीतल हुन्छ क्या।
यता जितेन दाइलाई नि हालिदेऊ,
दाइ त उयसमा हाल्छु भन्छ।
उयसमा खाने यो नयाँ
नयाँ छ नि त्यहाँ।
त्यो यो जितेन सर त्यो नफाल्नै सकिन्छ अब। त्यो कपहरू चाहिँ जोगाएर राख्नु आफू आफ्नो। यो जाने बेला सबै उठाएर एउटा डस्टबिनमा हालिदिनु पर्छ।
यो जाने बेलामा अथवा प्लास्टिकमा हालेरै लानुपर्छ होला सायद।
बोकेरै लानुपर्छ होला। सबै यो सफा गरेर त्यस्तो उयो गरिदिएको हुन्छ। म पनि आउनुपर्छ हाम्रै ठाउँ।
यस्तो राम्रो भ्यू देखिरहेछ, हङकङ जस्तै,
ओ है
हङकङ जस्तै देखेछ यहाँको।
हङकङ जानुभएको छ तपाईँ?
गएको छु नि।
कुरा गर्छ है गौतम, मैले भने तेल पनि नहाल त्यसरी भनेको हल्का हाल्दै पछि यति यति तेल निक्ल्यो।
सुँगुरकोमा त तेल थोरै हाल्ने हो, आफै तेल हुने हो कि।
भनेको सुन्दैन, अब ठुल्ठुलो कुरा गर्छ।
त्यस्तो त होइन।
होइन सुँगुर पुङ्गुरको मासुमा तेलै नहाल्दा हुन्छ क्या लोक सर। यति कुरा चाहिँ हाले पनि यसरी छुने मात्रै हो।
ठिक्क हाल्दा
हामीले विदेशमा बसेर कति एक्सपिरियन्स गेन गरेको, म त आउँछ होला उसको तरिकामा बनाउँछ भनेर ल बनाउन त भन्यो।
यता चाहिँ यस्तो छ भ्यू चाहिँ।
विदेश नि जानुभयो पहिला?
हजुर तपाईँको दुबईतिर यसो टाइम पास गरेर आएको, नाइट ड्युटी चाहिँ गरेँ, डेमा त
गुण गर्ने र गुण सम्झिने मान्छे होइन। टेकराज है।
हामी त चिप्ली भने म त आमा
अनि टेकराज मान्छे तिनजना एकदम के गर्दै त्यहाँ आमा।
तपाईँको रात दिनसँग गरेको मान्छे म त, अन्त भुटे सबै थाहा छ। त्यतिर लकडाउन थियो त्यहाँ सबै झुट बोल्ने क्या।
त्यसमा चाहिँ नखाए।
होइन खाएँ त भाइ, के गर्नु आज
खुसीको साथ बस केटाहरू। नाकबाट निकाल्न है, उता गएर हाल। आफ्नै ल्याउँछ त्यो।
ओइ भयो चुप।
ओइ तेरो लेस खुस्क्यो बान।
मासु त सक्यो त लगभग।
ए
ढिलो भयो नि एकदम, ढिलो भयो नि एकदम।
सरी खा दाइ मन पर्दैन।
मासु खान आयो नि पानी। सामी।
कहाँ गायब भएको त्यत्रो आउँदैन पो होला भनेर।
ल ट्याक्क लाएर सकिने सकियो लागेको छ है।
सब कोक हालिदेऊ ल। पानी पानी पानी।
मम्मी
कोसँग बस्नु?
एक्लै
एक्लै छुट्टै भेट्नु जाँदैन तपाईँले नि?
पहिला जान्थ्यो।
अहिले जाँदैन? मम्मीको माया लाग्दैन?
दिन चाहिँ एकदम दामी छ आज, साथ दिइरहेछ। ल अब चाहिँ हाम्रो
पार्टीबाट तेरो बाबु को हो, तेरो बाबुले के हो?
ल हिँड केटा, अब घर जाउँ। ल टिम जति अब सबै हामी जस्तो चाहिँ घर झर्दैछ है त। एकदमै रमाइलो भयो र आजको दिन चाहिँ भव्य सभ्य रूपमा एकदमै रमाइलो भयो साथीहरू। र आजको हाम्रो चाहिँ भिडियो चाहिँ यहीँबाट अन्त्य गर्न चाहन्छु भन्दै अब अर्को भेटमा अर्को भ्लगमा भेट्ने भन्दै आजको चाहिँ बाई बाई हुन चाहन्छ। र नवीन राई भ्लगलाई साथ सपोर्ट गर्दै गर्नुहोला साथीहरू है। Bye bye guys.